Hello and welcome back to this channel and new vlog. So तपाईँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ नयाँ भिडियोमा। अनि as you guys can see, I am already ready. म चाहिँ रेडी भइसकेको छु यस्तो गरेर। अनि आज हामी जान लागिरहेछौँ सपिङको लागि। Not that much, मतलब त्यति धेरै पनि होइन, it's just little सानो सानो सपिङ। अनि आज हामी जान लागिरहेछौँ सबैभन्दा सुरुमा बिहेको लागि। Yes, obviously it's not mine. मेरो त बिहे पक्कै हुनेवाला छैन because I am just a little baby. अनि अब हामी निस्किन लागिरहेको थियौँ, तर बाहिर अलिक पानी पर्ला पर्ला जस्तो भएर मौसम अलिक खराब खराब जस्तो होला होला जस्तो भइरहेछ, तर नभइदियो हुन्थ्यो भन्ने छ मेरो चाहिँ जहाँसम्म आशा। टुन टुरुनुनुन। हेर्नुहोस् न कति राम्रो फुल फुलिरहेछ यहाँनिर। ओ my God, यो फुलको नाम चाहिँ हो इन्द्र कमल। यस, it's Indra कमल। अनि छ नि एउटा गीत, यो नानीको शिरमा इन्द्र कमल फुल फुल मग मग चल्यो बासना वाला। हो, एकदम राम्रो लाग्छ मलाई त्यो व्हाइट फ्लावर्स, स्पेसली लोटस। अनि केही मतलब ढिलो नगरिकन अब हामी यहाँदेखि निस्किन छौँ। घाम लाग्यो भने नि धेरै घाम हुन्छ, पानी पऱ्यो भने पनि धेरै झ्याउ हुन्छ। अनि मेरो लुगा चाहिँ कस्तो छ भने भोलि अहिले म बाहिर गएपछि देखाउँछु। Okay.
A few moments later.
हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ गाइज। अनि यहाँ हेर्नु है, मेरो मम्मीले चाहिँ यस्तो लुगा लगाएको छ आज। टुन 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 टुन। मम्मीको आजको फेसन भनेको चाहिँ यो। बेबी यता आउँछ। अनि यहाँ मेरो सानो छोरो देबिन यता आउ न। देबिन मेरो कुरै सुन्दैन। देबिन यहाँ आउन, पहिला भिडियोमा देखाउँछु म तिमीलाई। पहिला यहाँ आऊ त, यहाँ आऊ त। लु लु, जम्प गरेर यस्तो घुमेर देखाइदेऊ आज के लगाएको भनेर। के के लगाएको छौ बेबी? जुत्ता देखाइदेऊ अनि चिज गरिदेऊ नि त, चिज रे। अनि यहाँ हुन्छ फुपू, फुपूको चाहिँ चस्मा माथि छुटेको थियो, त्यही भएर चस्मा लिनु राख्नु भएको छ। यस्तो चाहिँ गुल्ली चक्लेटहरू मात्र खानु परिरहेको छ दिपिनलाई चाहिँ। अनि अब हाम्रो फुपू राम्रो राम्रो, ओ my God so sexy. फुपूको खुट्टामा चाहिँ ट्याटु पनि छ है, ट्याटुवाला खुट्टा। हेर त यो कहाँ पुगेको। नो मेकअपै मेरो चाहिँ, I'm natural beauty. Baby आउनु न, किन चकचक गर्नुपर्ने ढुङ्गा उता नजाऊ गाडी। मैले भने गाडी पर्खिँदा पर्खिँदै पानी पनि परिसक्यो यहाँ हेर्नु न, बादल पुरा कालो भइसक्यो। अघि मौसम मात्रै खराब छ भनेको अहिले त पानी नै पर्न लाग्छ। हजुर के भन्यो न, पानी पर्यो। गाडी नै आयो भनेको होइन यो। त्यसमा होइन, पानी पर्यो, हसिना झऱ्यो, पानी परिरहेछ, अब नजाने भनेको। यहीँ बस न, पानी परिरहेछ उता नजाऊ। यहाँ बस, एकछिन रुक, बस। पछाडि नटास्छ है, लुगा फोहोर हुन्छ। कस्तो ज्ञानी बच्चा छ नि मेरो बच्चा, कति ज्ञानी छ। यति ज्ञानी बच्चा पाउनुको लागि यति तपस्या गर्नु। Don't touch it, baby. Okay? Okay? Dipin. यसलाई हेलो गाइज भनिदिनु त। हेर नि फेरि म यी त अलिकति के भन्नु हुँदैन कि फुरुक्क भएर आइहाल्छ। त्यही माथि गाडी पनि आएको छैन। हो, एक त गाडी नआएकोले टेन्सन, अर्को भनेको पानी परिरहेछ गाइज। यो पानीले अब जानु दिँदा जस्तो छैन।
One eternity later.
Finally गाडी आयो। ऊ यो उसमा जाने हामी, यो गाडीमा जाने हो। अनि यहाँ रेडी अवस्थामा है, हामी सबैजना रेडी भइसक्यौँ होइन फुपू? गाडीमा चढ्नलाई रेडी।
जुन पसल जान लागेको थियौँ त्यो पसल छोडेर हामी बसन्तपुर आइपुगिसक्यौँ। अहिले बसन्तपुरमा चाहिँ धेरैजना मान्छेहरू हुनुहुन्छ यसरी। यता मम्मी, यता बच्चा, धेरैजना मान्छेहरू। अहिले चाहिँ हामी यहाँदेखि अहिलेसम्म हामीले यहाँ बसन्तपुरदेखि निस्किने बाटो भेटाएको छैन मैले। यतापट्टि धेरै विदेशी मान्छेहरू घुम्न आइरहेछन्, हेर्न सक्नुहुन्छ तपाईँहरू। ए विदेशी मात्रै होइन, नेपाली पनि छन् यसमा। 50,000 भन्दा बढी मान्छेहरू घुम्न लागेको छ होइन, यहाँनिर 50,000 भन्दा बेसी मान्छेहरू घुम्न लागिसकेका छन्। अनि पानी पऱ्यो भने हामीलाई मात्रै होइन, 50,000 जना व्यक्तिहरूलाई भिजाउँछ भन्ने आशा छ। अनि यतापट्टि थुप्रै मान्छेहरू, सबजनालाई यहाँ बसेर रमिता हेर्न खुब मजा आउँछ। आकाश पुरा कालो भइसक्यो अनि मान्छेहरूलाई फोटो मात्रै खिच्न आइरहेको छ। म भिडियो मात्रै हिँड्दैछु अनि मान्छेहरू एक त फोटो अनि अर्को भनेको घुम्नलाई यहाँ रमिता हेर्नलाई धेरै आउँछ मान्छेहरू। यति धेरैजना मान्छेहरू बसेर मलाई हेरेर, अहिले मलाई मात्रै होइन कि यहाँनिर जे जे होइन यो सबै हेरेर छन्। माथि बसेर हेर्नु पनि छुट्टै मजा छ। अनि यहाँनिर चाहिँ टुरिस्टहरूको लागि चाहिँ यहाँनिर पैसा काटेर आउनुपर्छ, पैसा बिल तिरेर। हामी यहाँ बाटो हराएको अवस्था।
क्या बोला तूने?
होइन, हामी मान्छे हराएको अवस्था, बाटो हराउँदैन कहिले पनि। नेपालको थाङ्का है, यो थाङ्का चित्र भन्छ यसलाई, ट्रेडिसनल मण्डला थाङ्का पेन्टिङ। यति धेरैजना मान्छेहरू छन्, यति धेरैजना मान्छेहरू छन् यहाँनिर। यहाँ हेर्नु, यति धेरैजना मान्छेहरू रमिता हेरेर बसिरहेछन्, कोही घुमिरहेछन्, कोही आफ्नो ट्रेडिसनल लुगा लगाएर आइरहेछन्, कोही भ्लग गरिरहेछन्। म जस्तै धेरैजना मान्छेहरू यहाँनिर घुम्नको लागि आउँछन्। यहाँनिर परेवाहरू देख्न सक्नुहुन्छ तपाईँहरू, परेवा। यहाँनिर ऊ एकजना को यो भ्लगर पनि देख्न पाइयो। यहाँनिर धेरै जस्तो लाइभ स्ट्रिमिङ गरिरहेको हुन्छ चाइनिजहरू। छैन छ। हजुर, यो चाहिँ हो गोप्रो गाइज, भ्लगर अनि लाइभ स्ट्रिम गरेर चाहिँ यहाँनिर यस्तो तपाईँको टाउकोमा भर्खर। यहाँनिर चाहिँ यो मन्दिर छ है। अनि यतापट्टि यहाँ अङ्कलले भ्लग पनि गरिराख्नु भएको छ। यो my God, यहाँको यो मन्दिर अस्ति भर्खरै बनिसकेको है। यहाँनिर बबल टी खानुपर्ने रे। यतापट्टिको यो ज्याक एन्ड यहाँनिर छ बबल टी। के खाने रे बेबी?
हामी आइपुग्यौँ गोगो जुत्ता घर। फाइनली।
घर निक्लेर यो गाडी थोडा ओर्लेर राख्नु ल।
प्लानिङ।
मामा प्लानिङ।
आँखा धेरै फुलफुलायो भने यस्तो लाउनुपर्छ। आँखा धेरै फुलफुलाएछ, दाहिने आँखा फुलफुलायो भने नराम्रो हुन्छ, त्यही भएर आँखा फुलफुलाउनु नदिनको लागि हरियो पत्ता टाँस्नुपर्छ। अनि अब हामी यहाँदेखि फर्किनु लागेको, घर फर्केर जाने यहाँदेखि। अनि एउटा कुरा के भन्दाखेरि उसको सिट छोडेको छैन, अब उसको पनि पैसा तिर्नुपर्छ। सानो बच्चाको पनि पैसा तिर्नुपर्ने हो। अब 30 रुपियाँ भाडा, 30 रुपियाँ।
एकजनाको।
हिसाब चाहिँ गरिहाल्नुपर्छ नि। सो अब यसपछि अब हामी खाजा खाने, गएर खाजा खाने, अनि त्यसपछि घर जाने।
हामी आइपुग्यौँ। हेलो गाइस, हामी यहाँ छौँ किचनमा।
दिपेन गाडी आयो। यता।